उपत्यकाका विभिन्न स्थानमा निर्मित आकाशे पुल खुद्रा व्यापारीहरूको केन्द्र जस्ता देखिन्छन्। सटर बाहेकको खाली स्थानमा पनि खुद्रादेखि नाङ्लो पसलेका सामानले यात्रुलाई हिँड्न समेत सकस हुन्छ। अति व्यस्त सडक चोकमा बाटो पार गर्न यात्रुको सहजताका लागि भनेर बनाइए पनि यस्ता आकाशे पुलहरू व्यापारिक अड्डा बनेका छन्। करोडौं खर्चेर बनाइएका यस्ता आकाशे पुल एकातिर दिगो विकासका लागि अवरोधक बनेका छन् भने अर्कोतर्फ सरकारको लगानी व्यर्थै भइरहेको छ। कलङ्की चोकमा निर्माण गरिएको विशाल आकाशे पुल चक्रपथ विस्तारका क्रममा भत्काइएको थियो। त्यसैगरी गोङ्गबुमा निर्माण गरिएको आकाशे पुल पनि सडक विस्तारका लागि केही समय अघि भत्काइएको छ। यी दुई आकाशे पुल निर्माण र केही वर्षकै अन्तरमा भत्काउने अवस्थाले पनि सम्बन्धित निकायबीचको समन्वय कति प्रभावकारी छ र योजना कति दीर्घकालीन बनाइन्छ भन्ने बुझ्न सकिन्छ। 13 करोड खर्चेर बनाइएको कलङ्कीको आकाशे पुल 5 वर्षमा भत्काइयो भने 7.5 करोडमा निर्मित गोङ्गबुको आकाशे पुल 8 वर्षमै भत्काइयो। यी दुवै पुल निर्माणमा संसदीय विकास समितिले त्यतिबेला रोक लगाउँदा लगाउँदै बनाइएको करोडौं लगानी दिगो हुन सकेन। महानगरले जबरजस्ती बनाएका यी दुई पुल अन्यत्र सार्न नमिल्ने खालका हुँदा करोडौंको नोक्सानी भएको छ। काठमाडौँका धेरै ठाउँमा यस्ता आकाशे पुल निर्माण गरिएको छ। प्रविधि मैत्री संरचना नहुँदा अन्यत्र लैजान नमिलेपछि करोडौंको सम्पत्ति नोक्सान भएको छ। चक्रपथ विस्तारको पहिलो चरणमा बनेको कोटेश्वर कलङ्की सडक खण्डमा बनेका पुलको समेत अवस्था उस्तै छ, जहाँ व्यापार मात्रै बढी हुन्छ। सटर भाडामा दिने गरी ठडाइएका संरचना कतिबेला भत्काउनु पर्ने हो यकिन छैन। सम्बन्धित निकायबीच समन्वय र दिगो योजना नहुँदा यस्ता संरचनाबाट लाभभन्दा पनि राज्यले ठूलो नोक्सान बेहोर्नु परिरहेको छ।
काठमाडौँ उपत्यकाका अधिकांश सडकमा बनेका कङ्क्रिट निर्मित आकाशे पुलहरू यात्रुको सहजताको लागि भन्दा पनि बढी व्यापारिक प्रयोजनको लागि केन्द्रित भएर बनेको देखिन्छ। विकास निर्माणको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने आपसी समन्वयमा काम हुन नसक्दा एकातिर राज्यले बढी खर्च बेहोर्नु परेको छ भने अर्कोतिर विकास निर्माणको काममै बारम्बार झन्झट थपिने गरेको देखिन्छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा चुरामणि खनाल, काठमाडौँ।